यहाँ त मन्त्री पद त मजाले बिक्री हुँदो रहेछ नि त।
त्यही बुझ्नु पर्यो, आम जनताले त्यही बुझ्नु पर्यो होइन। हामी पनि छक्क परिरहेका छौँ, यसरी मन्त्री पद नै फालाफाल किन बेचाबेच गर्ने चाहिँ किसिमको पद्धति हुँदो रहेछ। यो प्रदेशको संरचनाको विषयसँग पनि थोर बहुत जोडिन्छ यो विषय। प्रदेशको संरचना नेपाली जनताले लगभग चाहिँदैन भनेर बोलिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ। त्यो विषय किन आयो भन्ने कुरा पनि हामीले त्यसको पृष्ठभूमि पनि खोताल्दाखेरि चाहिँ खासै कामै हुँदैन त्यो मन्त्रालयबाट, किन बरु म बेचिदिन्छु भन्ने किसिमको अभिव्यक्ति दिएर त्यो सार्कास्टिक ढङ्गबाट पनि दिएको हुनसक्छ। जनतालाई कानुनको शासन मान्नुपर्छ भनेर नेतृत्व गर्ने नेतृत्वहरूले नै यसरी चाहिँ जथाभावी बोल्न थालिसकेपछि हाम्रो समाज कता गइरहेको छ हामीले यसै आकलन गर्न सक्छौँ। यो बोल्न हुँदैन। मैले अघि भनेको जस्तो यो विषय के हो, सरकारको आफ्नो धारणा हो कि प्रवक्ताको धारणा हो कि उहाँले किन बोल्नुभयो? आफूले यदि व्यक्तिगत धारणा हो भनेदेखि उहाँले त बोलिसक्नु भएको छ, त्यसको स्वरूपमा के कारवाही हुन्छ? अहिले जो हुनुहुन्छ उहाँहरूले गम्भीर रूपमा यो विषय के हो भनेर अनुसन्धान गर्नुपर्छ, छानबिन गरिनुपर्छ। किनभने यतिसम्मको दण्डहीनता, यतिसम्मको अनुशासनहीनताको अवस्था राज्यकै पदाधिकारीहरूबाट, राज्यकै प्रतिनिधित्व गर्ने व्यक्तिहरूबाट यो किसिमको अवस्था आउनु भनेको दुःखद हो। यसमा छानबिन हुनपर्छ, यसमा सरकारले के हो आफ्नो स्पष्ट धारणा दिनुपर्छ। यस्तो भन्न पाइँदैन। नेपाली जनताले त्यहाँ गएर मन्त्री भएर किनबेच गर भनेर पठाएको पनि होइन, मन्त्री भएर तथानाम बोल भनेर पठाएको पनि होइन। यसको विषयमा प्रश्न हुन एउटा त हतोत्साही गर्ने वातावरण सिर्जना भयो त। अहिले केही पर्दाखेरि, हामीलाई केही पर्दाखेरि त नेपाल प्रहरीले हामीले गुहार्छौँ त नि, होइन? केही पर्दाखेरि प्रहरी कहाँ गयो भन्छौँ त नि। तर सङ्गठित संस्थाको त्यसरी एउटा नेतृत्व गरिरहेको प्रमुखलाई नै यस्तो चाहिँ नचाहिने शब्द बोलिसकेपछि, मानमर्दन गरिसके पछाडि उहाँहरू त हतोत्साही हुनुपर्छ। राज्यले यसको जिम्मा लिनुपर्छ। यो के हो, यो विषयमा सरकारको धारणा के हो भन्नपर्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
अलि बढी चर्चामा भएको दुईटा विषय छ नि। एउटा चाहिँ मन्त्री बिक्रीमा छ, मोल बढाबढको विषय, मन्त्री पद बिक्रीमा छ भन्ने कुरो भयो। अर्को चाहिँ आइजिपीको जिब्रो थुत्ने कुरो। यसले चाहिँ तपाईँलाई चाहिँ कतिको असर गरेको छ यो
शासनहीनताको पराकाष्ठ हो भनेर बुझ्नुपर्छ हामीले। लोकतान्त्रिक व्यवस्थामा जिम्मेवार व्यक्तिहरूले यस्तो बोल्ने कुरा कति पनि शोभनीय होइन। एउटा जिम्मेवार पदमा बसेको मान्छेले त समाजलाई उत्तेजित बनाउने किसिमको अभिव्यक्ति दिने, कसैले कसैलाई चाहिँ होच्याउने किसिमको अभिव्यक्ति दिने, यो चाहिँ हरेक संस्था र सङ्गठनहरू त आफैमा स्वायत्त छन्, आफ्नो ड्युटी संविधानले दिए अनुसारको ड्युटी गरिरहेका छन्। कसैले कसैलाई यस्तो किसिमको अभिव्यक्ति दिने विषय कति पनि शोभनीय होइन। यो एकदम दण्डहीनता र यो अनुशासनै नभएको चाहिँ सङ्केत हो, प्रष्ट बुझ्नुपर्छ।
यसलाई अभिव्यक्ति चाहिँ कसको बुझ्ने, सरकारको बुझ्ने कि मन्त्री व्यक्तिको बुझ्ने क्या? किनभने सरकारको प्रवक्ता हो उहाँ।
सरकारले जवाफ दिनुपर्छ यो विषयमा। सरकारको अभिव्यक्ति हो कि मन्त्रीको व्यक्तिगत अभिव्यक्ति हो कि व्यक्तिगत अभिव्यक्ति हो भनेदेखि उहाँले त्यो बोल्न हुन्थ्यो कि हुँदैन थियो? त्यो उहाँले यदि हुँदैन थियो भनेदेखि उहाँले बोलिसक्नु भएको छ, अब त्यसको कारवाही स्वरूप के हुन्छ भन्ने कुरा सरकारले जवाफ दिनुपर्छ।
एउटा प्रष्ट सन्देश चाहिँ के गयो भने मन्त्री पद चाहिँ बेचबिखन हुँदो रहेछ भन्ने त सन्देश बाहिर आयो नि। एउटाले 1 करोडसम्म दिइसकेको छ, 1-1.5 करोड भनिसक्नु भएको छ, अनि अझै 3 करोड पाए बेच्छु भन्ने खालको उहाँको अभिव्यक्ति छ भनेपछि त यहाँ त मन्त्री पद त मजाले बिक्री हुँदो रहेछ नि त।
त्यही बुझ्नु पर्यो, आम जनताले त्यही बुझ्नु पर्यो होइन। हामी पनि छक्क परिरहेका छौँ, यसरी मन्त्री पद नै फालाफाल किन बेचाबेच गर्ने चाहिँ किसिमको पद्धति हुँदो रहेछ। यो प्रदेशको संरचनाको विषयसँग पनि थोर बहुत जोडिन्छ यो विषय। प्रदेशको संरचना नेपाली जनताले लगभग चाहिँदैन भनेर बोलिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ। त्यो विषय किन आयो भन्ने कुरा पनि हामीले त्यसको पृष्ठभूमि पनि खोताल्दाखेरि चाहिँ खासै कामै हुँदैन त्यो मन्त्रालयबाट, किन बरु म बेचिदिन्छु भन्ने किसिमको अभिव्यक्ति दिएर त्यो सार्कास्टिक ढङ्गबाट पनि दिएको हुनसक्छ।
एक किसिमको व्यङ्ग्य पनि हो, तर यथार्थ त छताछुल्लो भयो, आयो मन्त्री पद बिक्रीमा छ, यो बेचिदिन्छु, एउटाले 1.5 करोड दिन्छ, अर्कोले 3 करोड।
तर यसलाई
भनेको छ। यसो पछाडिको अभिव्यक्ति हेर्ने हो भने त्यो मुला त भिखारी हो, त्यसमा त छैन होला भन्नुको मतलब यो मजाक गरे हो जस्तो पनि देखिन्छ, तर कुरो त आयो।
यो सरकारमा अहिले जो हुनुहुन्छ उहाँहरूले गम्भीर रूपमा यो विषय के हो भनेर अनुसन्धान गर्नुपर्छ, छानबिन गरिनुपर्छ। किनभने यतिसम्मको दण्डहीनता, यतिसम्मको अनुशासनहीनताको अवस्था राज्यकै पदाधिकारीहरूबाट, राज्यकै प्रतिनिधित्व गर्ने व्यक्तिहरूबाट यो किसिमको अवस्था आउनु भनेको दुःखद हो। यसमा छानबिन हुनपर्छ, यसमा सरकारले के हो आफ्नो स्पष्ट धारणा दिनुपर्छ। यस्तो भन्न पाइँदैन। नेपाली जनताले त्यहाँ गएर मन्त्री भएर किनबेच गर भनेर पठाएको पनि होइन, मन्त्री भएर तथा नाम बोल भनेर पठाएको पनि होइन। यसको विषयमा प्रश्न हुनुपर्छ। जनतालाई कानुनको शासन मान्नुपर्छ भनेर नेतृत्व गर्ने नेतृत्वहरूले नै यसरी चाहिँ जथाभावी बोल्न थालिसकेपछि हाम्रो समाज कता गइरहेको छ हामीले यसै आकलन गर्न सक्छौँ। यो बोल्न हुँदैन। मैले अघि भनेको जस्तो यो विषय के हो, सरकारको आफ्नो धारणा हो कि प्रवक्ताको धारणा हो कि उहाँले किन बोल्नुभयो? आफूले यदि व्यक्तिगत धारणा हो भनेदेखि उहाँले त बोलिसक्नु भएको छ, त्यसको स्वरूपमा के कारबाही हुन्छ सरकारले यसमा जवाफ दिनुपर्छ।
तर यसरी
कतिपयले चाहिँ प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्छ भनेर माग गरिरहेका छन्, कतिपयले राजीनामा दिनुपर्छ भनिरहेका छन्, कतिपयले ल ठिक छ केही भएन सार्वजनिक रूपमा माफी माग्नुपर्छ भनिरहेका छन् यो अभिव्यक्तिलाई लिएर। तपाईँ के भन्नुहुन्छ यस?
यो उहाँले जसलाई भन्नुभएको छ, जसको जे गर्नुपर्छ भनेर त्यसरी अशोभनीय शब्द प्रयोग गर्नुभएको छ, उहाँले उहाँसँगै माफी माग्नुपर्छ कि उहाँले माफी नदिने हो भनेदेखि त्यसको स्वरूप, त्यसको चाहिँ कारवाही स्वरूप के हुने हो त्यसको विषयमा उहाँले भन्नुपर्छ। त्यो सम्बन्धित व्यक्तिलाई भन्नुपर्छ, उहाँले भन्नुपर्छ यो विषय के हो भनेर उहाँहरूले भन्नुपर्छ।
पूर्व आइजिपीहरूको धारणा त आइसकेको छ,
किनभने एउटा सङ्गठित संस्थालाई हाँकेर बसेको, नेपालको संविधानलाई चाहिँ कार्यान्वयन गराउनको लागि जिम्मेवार रूपमा हिँडेर काम गरिरहेको एउटा चाहिँ पदाधिकारीलाई, त्यो चाहिँ एउटा व्यक्तिलाई भनेको होइन, पदाधिकारीलाई, एउटा संस्थाको चाहिँ पदलाई भनेको हो नि त, एउटा सङ्गठन प्रमुखलाई भनेको विषय भएको कारणले गर्दाखेरि त्यो विषयमा के हो भन्ने कुरा उहाँहरूले भन्नुहुन्छ।
सङ्गठन प्रमुख हो,
उहाँहरूको धारणा के हुन्छ त्यो भन्न मिल्ने विषय होइन। भोलि त एउटा त हतोत्साही गर्ने वातावरण सिर्जना भयो त। अहिले केही पर्दाखेरि, हामीलाई केही पर्दाखेरि त नेपाल प्रहरीलाई हामीले गुहार्छौँ त नि, होइन? केही पर्दाखेरि प्रहरी कहाँ गयो भन्छौँ त नि। तर सङ्गठित संस्थाको त्यसरी एउटा नेतृत्व गरिरहेको प्रमुखलाई नै यस्तो चाहिँ नचाहिने शब्द बोलिसकेपछि, मानमर्दन गरिसके पछाडि उहाँहरू त हतोत्साही हुनुपर्छ।
मानमर्दन
राज्यले यसको जिम्मा लिनुपर्छ। यो के हो, यो विषयमा सरकारको धारणा के हो भन्नपर्छ। यति चाहिँ राख्न चाहेँ। आज मैले सदनमा उठाएको गमला गेलालको न्यायको लागि विषय उठान गरेको थिएँ। गमला गेलाल अब मेरो काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत शङ्खरापुरमा बस्नुहुन्छ। उहाँको चाहिँ 2076 सालको मुद्दा हो यो। 76 सालमा गर्भवती हुनुहुन्थ्यो, डेलिभरी गर्नको लागि हस्पिटल जानुभयो, बच्चा चाहिँ स्वस्थ जन्मियो। तर डेलिभरी गर्ने समयमा जुन चाहिँ नि इन्जेक्सन लगाइन्छ नि, इन्जेक्सनबाट औषधिहरू दिइन्छ, त्यो औषधि दिँदादेखि नै उहाँको शरीरमा चाहिँ एकदम शरीर पोल्ने, जिउ दुख्ने एकदम धेरै भइरहेको रहेछ। अनि तुरुन्तै अब बच्चा चाहिँ राम्रोसँग डेलिभरी भयो होइन, राम्रोसँग चाहिँ शल्यक्रिया गरेर बच्चा निकालियो। तर गमला गेलालको चाहिँ किडनी फेलियर भयो। त्यो सङ्क्रमण चाहिँ एकै प्रकारको सङ्क्रमण 3जना सुत्केरीहरूमा एकैचोटि देखियो। अनि एकजनाको मृत्यु नै भयो, दुईजनामा किडनी फेलियर भयो। अनि त्यो दुईजना मध्ये एकजना गमला गेलाल हुनुहुन्छ। अनि उहाँले किडनी प्रत्यारोपण गर्नु पर्यो। प्रत्यारोपण गर्दाखेरि अब घरमा ऋण सिण पनि लाग्यो, श्रीमान चाहिँ अहिले बाध्य भएर परिवार पनि पाल्न पर्यो भनेर खाडी जानुभएको छ। अब यहाँ छोरा एक्लै लिएर उहाँ बस्नुभएको छ। किडनी ट्रान्सप्लान्ट गरिसके पछाडि उहाँले जुन नियमित रूपमा औषधि खानुपर्छ, त्यो औषधि खानलाई उहाँलाई त्यो पैसा जोहो गर्न पनि एकदम धौधौ छ, एकदम दुःख छ। अनि अब त्यो उहाँ चाहेर उहाँको किडनी फेल अथवा उहाँको आफ्नै कारणले उहाँको स्वास्थ्य बिग्रिएर भएको होइन।
होइन, हस्पिटलको लापरवाही।
त्यो गर्दाखेरि हस्पिटलको अब के हो त्यो यथार्थ प्रमाण राज्यले दिन पर्यो। त्यहाँ चाहिँ के भएको रहेछ भनेर हामीले हस्पिटलसँग चाहिँ एउटा मिटिङ गऱ्यौँ, रिपोर्टहरू हेऱ्यौँ होइन। अनि मिल्छ, नेपाल मेडिकल कलेजमा गएर त्यो अपरेसन गरिएको हो।
हस्पिटलको नाम खोल्न मिल्छ?
अनि हस्पिटलसँग पनि हामीले गएर बस्यौँ, त्यहाँ त्यो डेटाहरू सबै हेऱ्यौँ, त्यहाँको ल्याब रिपोर्टहरू सबै हेऱ्यौँ। हस्पिटलसँगै हामीले वार्ता गर्दाखेरि त्यहाँ भएको प्रमाण र तथ्यको आधारमा प्राप्त गरेका विवरणहरू चाहिँ के छन् भने त्यो सबै घटना भइसकेपछि तुरन्त उहाँहरूले ओटी सिल गर्नुभएछ, अपरेसन थिएटर सिल गर्नुभएपछि उहाँहरूले एउटा निरीक्षण कमिटी बनाउनु भएछ। त्यो निरीक्षण कमिटीले प्राइमरी स्टडी गर्यो। स्टडी गरिसकेपछि प्राइमरी रिपोर्टमा के निकालेछ भनेदेखि जुन औषधि प्रयोग गर्यो त्यहाँ चाहिँ त्यो मेट्रिस ब्रान्डको मेट्रोनिडाजोल, यो चाहिँ के कम्पनी छ, यो ओत्सुका फार्मास्युटिकल्स भन्ने इन्डियाको कम्पनी छ। अनि अर्को चाहिँ नि यो सोडियम कम्पाउन्ड ल्याक्टेट भन्ने केही एउटा औषधि छ, त्यो औषधिमा चाहिँ इन्डोटक्सिन यानि कि औषधिमा विषाक्त चिज एउटा भनौँ न, इन्डोटक्सिन इङ्ग्लिस टर्म हो, यो मेडिकल टर्म हो, एउटा विषाक्त चिज जस्तो चाहिँ औषधिमा भएको कारणले गर्दाखेरि त्यसको असर उहाँहरूलाई देखियो भन्ने कुरा प्राइमेरी रिपोर्टमा भनेको छ। त्यसो भएपछि त्यो हस्पिटलले तुरुन्तै चाहिँ औषधि व्यवस्था विभागलाई पठाएको छ बोधार्थ गरेर रिपोर्ट सहितै यस्तो इन्डोटक्सिन पोजिटिभ आयो भनेर। त्यसपछि स्वास्थ्य मन्त्रालयलाई पठाएको छ, नेपाल मेडिकल काउन्सिललाई पठाएको छ। तर यो घटना चाहिँ यस्तो भइसके पछाडि उहाँको किडनी फेलियर भएको त सत्य हो, एकजनाको मृत्यु भएको पनि सत्य हो, तर यो घटना कहीँ पनि अगाडि बढेन क्या। किन अगाडि बढेन? एकैचोटि 7 महिनामा असोजमा आएर औषधि व्यवस्था विभागले चाहिँ के भनेको छ भने इन्डोटक्सिन थिएन त्यो औषधिमा भनेर भनेको छ क्या। इन्डोटक्सिन थिएन भने के कारणले उहाँको किडनी फेलियर भयो त? कसले जिम्मा लिने हो त? एउटा गरिब मान्छेलाई चाहिँ यो राज्यले मार्नको लागि यतिसम्म प्रयत्न गर्दो रहेछ, उहाँको न्यायको लागि कसैले बोलिदिनु पर्छ कि पर्दैन? सम्बन्धित संस्थाका व्यक्तिहरूले उहाँको न्यायको लागि गरिदिनुपर्छ कि पर्दैन? उहाँले जुन औषधि खाइरहनु परेको छ उहाँको आफ्नो कारणले भएको भए त अलग विषय हुन्थ्यो, तर एउटा यहाँ चाहिँ लापरवाही भएको छ। औषधि कम्पनीको लापरवाही हो कि हस्पिटलको लापरवाही हो कि कसको लापरवाही हो भन्ने कुरा बिरामीलाई थाहा पाउनुपर्छ कि पर्दैन? यो त एउटा सुत्केरी आमामा भएको कुरा हो। त्यही पनि जुन औषधि भनेको छ यो चाहिँ सरकारको आमा सुरक्षा जुन कार्यक्रम छ नि, यो अन्तर्गत चाहिँ लिएर आइएको औषधि रहेछ। त्यो तपाईँ हामी पनि भोलि हस्पिटल जाँदाखेरि कुनै पनि औषधि चाहिँ हाम्रो शरीरमा चढाइन्छ, त्यो औषधिमा इन्डोटक्सिन छैन अथवा चाहिँ राम्रो औषधि छ, गुणस्तर भएको औषधि छ भन्ने कुरामा ढुक्क हुने स्थिति नै भएन नि। यो त आम नेपालीको चाहिँ स्वास्थ्यसँग एकदम गम्भीर खेलबाड गरिएको हो। एउटा चाहिँ धनी मान्छे, एउटा भनौँ न पहुँच भएको वर्ग भएको भएदेखि गमलाले उही बेलामा न्याय पाइसक्थिन्, तर चाहिँ एउटा सामान्य परिवारको मान्छे भने पनि के हुन्छ र भनेर उहाँ कति धेरै निवेदन दिन कति ठाउँमा जानुभएको रहेछ, कतिलाई भन्नुभएको रहेछ। यहाँसम्म कि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि अब किडनी ट्रान्सप्लान्ट गरेको विषय हो, उहाँले त कुरा बुझ्नुहुन्छ भनेर उहाँसम्म समेत चाहिँ उहाँ पुग्नु भएको रहेछ।
अहिलेकै प्रधानमन्त्रीसँग।
तर पहिला त्यो तत्कालीन समयमा त प्रधानमन्त्री हुनुहुन्थेन, अब केपी शर्मा ओली सम्मान्यज्यू अब त्यसरी भेटेर चाहिँ कुरा राख्दा उहाँले नगएको नभनेको ठाउँ कहीँ पनि रहेन रहेछ, तर उहाँको निवेदन कहीँ पनि सुनवाई भएन। एउटा गरिब मान्छेले चाहिँ आफूले न्याय पाउनको लागि कति ठाउँ धाउन पर्ने, न्याय पाउने ठाउँ त निश्चित हुन्छ नि। यो त सिस्टमले काम गर्नु पर्यो। त्यो औषधिमा इन्डोटक्सिन थिएन भने त्यो एकजना महिलाको मृत्यु कसरी भयो र किडनी ट्रान्सप्लान्ट किन गर्नु पर्यो, यो कुराको प्रमाण त दिनु पर्यो, यसको न्याय त पाउनु पर्यो नि त गमलाले। त्यही भएर गमला गेलालको न्यायको लागि मैले आज संसदमा बोलेको हुँ, एउटा यो विषय भयो।
ठिक छ।